पशुपति क्षेत्रमा घटना अनि काण्डहरू पनि अचम्म अचम्मको घट्ने गरेको छ। कात्रोदेखि दाउरा, भेटीदेखि सुनसम्मको काण्डहरू सेलाउन नपाउँदै यही साउन 23 गते पशुपतिमा एउटा अचम्मको काण्ड बाहिरिएको छ, अचम्मको घटना बाहिरिएको छ। सुन्दा पनि अचम्म लाग्ने, दाह संस्कारको लागि लगिएको शवको मासु पनि बिक्री हुन्छ भन्ने सुन्दाखेरि यो पनि नेपालमै, नेपालकै पशुपति आर्यघाटमा। यही श्रावण 23 गते काभ्रे बनेपाको रामसाईको शव पशुपति आर्यघाटको 2 नम्बरको घाटमा जल्दै थियो। परिवारहरू भावविह्वल थिए भने केही व्यक्तिहरू परिवारहरूलाई सम्हाल्ने कोसिस गरिराखेका थिए। त्यही क्रममा रामसाईको शवलाई दाह संस्कार गर्ने घाटका पण्डित थिए गणेश ढकाल र एकजना सहयोगी। साईको शव करिब करिब अन्तिम अवस्थामा पुगेको थियो, जलेर र जलाइसकिएकै अवस्थामा पुग्दा नपुग्दै घाटका पण्डित गणेश ढकालले साईको मासुलाई निकालेर बट्टामा राखेर तिनका सहयोगीले ती मासुलाई लिएर फरार भए। यो घटनाले गर्दाखेरि विगतदेखि नै पशुपतिमा शवको मासुको व्यापार हुँदै आएको थियो, यो पनि बुझ्न सकिन्छ। र यो घटनाले आम जनसमुदायहरू त्रसित मात्रै भएको छैन र भविष्यमा के कस्तो सन्देश दिइरहेको छ पशुपति आर्यघाटले भन्ने जिज्ञासाहरू पनि राख्दै आएका छन्। यी यस्ता रहस्यहरू के कसरी घटिराखेका छन् विगतदेखि या पहिलो घटना हो भनेर आम जनसमुदायले यसको रहस्य बाहिर ल्याउनका लागि माग गरिराखेका छन्। घाटका पण्डित गणेश ढकालले सो शवको मासु 500 रुपियाँमा बिक्री गर्ने सम्झौता गरेका रहेछन् भने ढकालको भागमा 400 र ती मासुलाई लिएर जाने सहयोगीको भागमा 100 रुपियाँ परेको रहेछ। यो मासु के का लागि प्रयोग हुन्छ र के का लागि प्रयोग गर्नको लागि लगिएको छ भन्ने एउटा कौतूहल आम जनसमुदायमा परिराखेको छ। र घाटका पण्डित गणेश ढकाल र तिनका सहयोगीलाई प्रहरी वृत्त गौशालाले नियन्त्रणमा लिएको छ भने यसको नयाँ रहस्यहरू के कस्तो बाहिर आउँदैछ त्यो भने हेर्न बाँकी छ। पशुपतिको यी खालको गतिविधि र त्यहाँका काम गर्ने कर्मचारीहरूको यी कार्यशैलीले गर्दाखेरि पशुपति जस्ता पवित्र तीर्थस्थललाई एउटा नकारात्मक सन्देश प्रवाह गर्ने थलोको रूपमा विकास गरिँदैछ। यसको नियन्त्रणका लागि पशुपति क्षेत्र विकास कोष अनि नेपाल सरकारले नियन्त्रण गर्नुपर्छ र नियमन गर्नुपर्दछ।